वास्तवमा नेपाल जस्तो देश सिटामल खान नपाएर धेरै ठाउँमा हुम्लादेखि लिएर धेरै सांसदजीहरूले यहाँ सिटामलको कारणले 15 जना 20 जनाको मृत्यु भयो भनेको छ। कोरोना जस्तो रोग यहाँ नेपालमा लाग्ने हो भने अहिले त आएको छैन, भगवानसँग प्रार्थना गरौँ नआओस्, आइहाल्यो भनेदेखि कुन स्थिति होला? चीन जस्तो देशले भनेको बेलामा नियन्त्रण गर्न सकेन, आफूलाई शक्तिशाली भन्ने राष्ट्रले। नेपाल जस्तो देशमा यसलाई रोकथाम गर्ने कुरामा के गर्दा हुन्छ? यही सदनमा हात धुनुपर्छ भनेर यहाँ भाषण धेरै मान्यले गरे, अहिले जानु पानी छैन। यो रोकथाम यसै गरी हुन्छ। त्यसकारण यस्ता कुराहरू धेरै छन्। खुल्ला सिमाना छ, म त रौतहटको मान्छे, एकदम बोर्डर एकदम खुल्ला छ, विभिन्न देशबाट भारत हुँदै नेपाल भित्रिएको छ भने त्यसको लेखाजोखा सरकारसँग छ, भाषण मात्रै गरेर हुन्छ। अघि नै पूर्व मान्यजीहरूले भन्नुभयो चाइनाले 10 दिनमा 1000 बेडको अस्पताल बनायो, यहाँ त भएको औषधि लुकाइराखेको छ, सरकार मुखदर्शक भएर बसिया छ। त्यसकारण यस्ता कुराहरू संवेदनशील भएर हेर्नु पर्यो। र अर्को कुरा डाक्टरलाई आत्मबल दिनु पर्यो, उहाँहरूलाई प्रोत्साहन भत्ता र यो हामीसँग औषधि छ, तपाईँहरू नडराइकन सेवा गर्नुहोस्, बिमादेखि लिएर तपाईँहरूलाई चाहिने सुविधाहरू हामी सबै गर्छौँ भन्यो भने उहाँहरूको आत्मबल पनि बढ्छ। आत्मबल जबसम्म बढ्दैन तबसम्म केही हुन सक्दैन। अहिले हाम्रा सम्माननीय प्रधानमन्त्रीजीको आत्मबलले गर्दा दोस्रोचोटि सफल भयो। आत्मबल बढ्नलाई क्षमता हुनु पर्यो, उहाँसँग पावर थियो र क्षमता भयो। त्यो डाक्टरहरूलाई क्षमता दियौँ भने उनीहरू एकदम कन्फिडेन्ट भएर गएर काम गर्न सक्छन्। त्यतातिर सरकारले ध्यान दिनु पर्यो। हामी कुरा त अत्यन्त गर्छौँ, कामको दृष्टिकोणमा नेपाल प्रचार ज्यादा तराईतिर भन्छौँ, सरकार त प्रचार चाहिँ धेरै गर्छ, आश्वासन धेरै बाँड्ने, काम केही नगर्ने, त्यस्तो दृष्टिकोणले भएन। चाहिने कुराहरू सामानहरूदेखि लिएर मास्क किन्न जाँदा मास्क पाइँदैन, दबाई किन्न जाँदा दबाई पाइँदैन, के को नियन्त्रण गर्नुहुन्छ? अब त सरसामान पनि लुकाउन थालिसके व्यापारीहरूले, पाइँदैन, कालाबजारी सुरु भइसक्यो, कहिले नियन्त्रण गर्नुहुन्छ? भइसकेर जोखिम भइसक्यो त को बाँझ कसलाई लाग्ने? मन्त्री पनि लागेको छ, मान्यहरूलाई धेरै देशहरूमा लागेको छ। अब करिब यो विश्वमा 3500 बितिसकेको छ, 96,000लाई लागेको अहिले तत्कालको छ, अब कति लागेको छ अझ तथ्य आइसकेका छैन होला। यस्तो भयो स्थितिलाई नियन्त्रण गर्न एकजुट भएर सबैजना एक ठाउँमा एक द्वार प्रणाली जानु पर्यो। एउटा नगरपालिकाले एउटा गर्ने, एउटा प्रदेशले एउटा गर्ने, एउटाले अर्को गर्ने, एउटै हुनु पर्यो। नेपाल सरकारको तर्फबाट यो ट्र्याकबाट जाँदाखेरि हामी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा हुनु पर्यो। मान्छे पिछेको, मैले एउटा बोलिदिने, अर्कोले एउटा बोलिदिने, त्यसरी भएन। एउटै विचार एउटै आयो भने अनि नियन्त्रण गर्न पनि एक द्वार प्रणालीबाट जानु पर्यो। त्यतातिर गइयो भने हामी सफलताको बिन्दुमा पुगिन्छ।